मेरो पेपर हराएको रहेछ सर।
यो हो, भेट्यौ?
नै भेटिएन, त्यही भएर नम्बर थोरै आएर चाहिँ मैले कमी गरेँ।
ल साथीहरू फेरि पनि नमस्कार। यहाँ लाइन झ्याप्प झ्याप्प जाने आउने भयो, ब्याकअपले पनि खासै यसमा स्मार्ट बोर्डमा त्यति काम गर्दैन होइन, त्यो हिसाबले यहाँनिर डिस्टर्ब हो, त्यसको लागि अब प्राविधिक रूपले क्षमा प्रार्थी छौँ है। अब यो प्रविधिको भर पर्दाखेरि यस्तै हुन्छ, प्रविधिको धेरै कुराहरू राम्रा हुन्छन् र केही कुराहरू प्रविधिमा यस्ता किसिमका उहरू आइरहन्छन्, ब्यारियरहरू। ल साथीहरू, अब कमेन्टको लागि हामी तयार हुँदैछ। अघि धेरै साथीहरू हुनुहुन्थ्यो, यो लाइन कटेर फेरि साथीहरू अलिकति घट्नु भएको छ, सायद हामी यो सुरु गर्दै गर्दाखेरि आउनुहुन्छ होला है। हामी जो अब यात्रा चाहिँ सुरु गरौँ। ल अब हामी 9 नम्बरकोमा अघि गइराखेका थियौँ। 9 नम्बरको कमेन्टमा जाउँ त। अब 9 नम्बरको के हो? राष्ट्रिय जनगणना 2078 अनुसार तलका मध्ये कुन जातिको सङ्ख्या बढी छ? यहाँ मध्येको भनिराखेका छौँ है। अब यो समग्रमा भन्दाखेरि त अरू जातिहरू आउँछ, तर यहाँ उल्लेख भएको मध्येको चाहिँ कसको चाहिँ बढी छ भन्ने कुराहरू हो। तामाङ, थारू, गुरुङ, मगर। ल अनिस यादव सर, एक्जामको डेट फिक्स भयो। ल एक्जाम। ल साथीहरू, अब त्यो एक्जामको डेट फिक्स भयो, केही छैन। अब हामी यो राउन्डमा छौँ होइन। ल खुसी लाग्यो सबै साथीहरूको। अब हामी माघ 17 गते यहाँ कतिपय साथीहरूले सोध्नुहुन्थ्यो, सर यो विज्ञापन पछि के अरे निर्वाचन पछि हुन्छ कि निर्वाचनले रोकिन्छ कि भन्ने थियो। तपाईँहरू निर्वाचनमा मजाले अब तपाईँ अब के अरे अहिले अब निर्वाचन प्रहरीको हिसाबले पनि आफ्नो क्षेत्रमा यदि त्यस्तो किसिमको भयो भने त्यो पनि गर्न पाउनुहुन्छ होइन, केही छैन। सब माघ 17 गते एक्जाम फिक्स अनिस यादवजी। ल अनिसजी, त्यो केमा आएको छ, तपाईँले कहाँबाट देख्नु भएको? ल अब यहाँनिर म यहाँ प्रश्नको उत्तर सँगसँगै हामी पनि अगाडि बढौँ होइन। ल अब 10 नम्बरको 9को हामी जनकबहादुर बोराजीले होइन होला भन्नुभएको छ। ल अहिले एकछिनमा फिक्स भइहाल्छ। तलका मध्ये कुन भनाइ थियो गलत हो? यहाँ हेर्नुहोस् है, यहाँ हामी गलत हो भनिराखेका छौँ है। यस्ता कुराहरू चाहिँ हामीले हेर्नुपर्छ, विशेष गरी याद गर्नुपर्छ, किनभनेदेखि यो कुरोहरूले बढी अर्थ लाग्छ। हामी जहिले पनि सही हो भनेर भन्दै गर्दाखेरि यहाँनिर गलत हो, कुन हो कुन हो भन्दा भन्दै कहिलेकाहीँ कुन होइन भनेर पनि आइदिन्छ। त्यो कुरोलाई हामीले सजग हुनुपर्छ। से फोक्सुण्डो ताल मनाङ जिल्लामा पर्दछ, रारा मुगु तालमा पर्दछ, छोरल्पा ताल दोलखा जिल्लामा पर्दछ। ल भन्नुहोस् त कुन चाहिँ हो? ए फेसबुकमा भन्नुभएको रहेछ, ल ठिकै छ। ल अब हामी प्रश्नको उत्तरमा जाउँ, आउने कुरोहरू आउँदै गरिहाल्छ, हामीलाई त्यसै थाहा छ। अब 1 मन्थ प्लस माइनसकैमा हुन्छ जहिले पनि भनिराखेको छ हामीले होइन। त्यसमा केही छैन, हामी त्यो अनुसारको तयारी गरौँ, साथीहरू पनि तयारी गर्नु होला। अझै अब लिखितको नोटिस आए पढ्छु भन्ने साथीहरू हुनुहुन्छ भने हाम्रो कमान्डो क्लास पनि सुरु हुन्छ होइन, त्यो हिसाबले पनि हामी उ गर्छौँ।
ल 11 10 को आयो साथी हो, 10 को 10 को 10 को 10 को धेरैको आयो। तारा पाण्डेजी पनि धेरै दिन पछि आउनुभयो जस्तो लाग्यो। पिपला केसी सुवेदी पनि जी पनि आउनुभएको छ, जनकबहादुर बुढा। ल ल फटाफट साथीहरूको 10 कोमा म गएँ है त। से फोक्सुन्डो ताल मनाङ जिल्लामा पर्दैन होइन। ल जेनजी आन्दोलन हुँदा प्रधानमन्त्री को थिए? अस्ति हामीले राष्ट्रपति सोधेका थियौँ होइन, जेनजी आन्दोलनमा र हुँदाखेरि राष्ट्रपति को थिए भनेर सोधेका थियौँ। ल 11 को जेनजी आन्दोलन हुँदाखेरि प्रधानमन्त्री को थिए? शेरबहादुर देउवा, खड्गप्रसाद ओली, सुशीला कार्की र पुष्पकमल दाहाल। साथीहरू जवानको तपाईँहरूले पनि कतिले त अभ्यास पनि गरिसक्नु भएको छ, दिनु पनि भएको होला होइन, अलिकति तयारी कम भएर लिस्टमा पनि हटाउन नसक्नु भएको होला होइन। तर यहाँनिर तपाईँको अब प्रश्नहरू चाहिँ लगभग लगभग यस्तै नै हो है, यही हिसाबका प्रश्नहरू हो, त्यसमा हामीले दुविधा गर्नु पर्दैन यसमा। ल 11 को यो पनि तपाईँहरूलाई सजिलै छ, तपाईँहरूले सबैले खड्ग प्रसाद ओली है। ल अब हामी यहाँ 12 प्रहरी कर्मचारीले एकपटकमा कति दिन नभए साता बिदा पाउँछ है? तपाईँहरूलाई थाहा नै छ, प्रहरीले पाउने प्रहरी नियमावली 2071 मा प्रहरीले पाउने तपाईँको 8 किसिमका बिदाहरू छन् है। र यो पछिल्लो तपाईँको सट्टा बिदा र प्रसुति स्याहार बिदा भनेको पछि थपिएका बिदाहरू हुन् है। यो चाहिँ यसलाई चाहिँ प्रगतिशील बिदाको रूपमा पनि हामीले लिन सकिन्छ होइन। पछाडि थपेका, त्योभन्दा अगाडिका पुराना उसमा चाहिँ यो थिएन। 71 प्रहरी नियमावली 71 आइसकेपछि थपेका कुराहरू हुन् होइन। अब यसमा चाहिँ सट्टा बिदा भनेर पनि राखिएको छ। कार्यालय प्रमुखले सार्वजनिक बिदाको दिन काम गरे बापत चाहिँ प्रहरी कर्मचारीलाई सट्टा बिदा दिने भनेर बिदामा नै उल्लेख गरेको छ होइन। प्रहरी जवानको कापी कस्तो, अरूको जसरी आउँछ त्यही किसिमको हुन्छ होइन। तपाईँलाई अब यहाँ हाम्रो पेजमा हालेका उसको हाम्रो जाँच गरेका कपीहरूको नमुना हेर्नुहोस्, लगभग अगाडिपट्टिको उसमा त्यही किसिमकै नै आउँछ होइन। अब भित्र त खालि तपाईँको सादा पाना हुन्छ, त्यसमा हामीले गर्ने हो। तपाईँलाई यहाँ पनि भनिएको छ दुईवटा हुन्छ, एउटा सब्जेक्टिभलाई छुट्टै आउँछ, तपाईँले लेख्नुपर्ने विषयको लागि छुट्टै पेपर आउँछ र अब्जेक्टिभको लागि छुट्टै हुन्छ। दुईवटा दुईवटा फरक फरक कपीको हिसाबले तपाईँहरूको हुन्छ होइन। त्यसो भएकोले रामजीको कुरोमा मैले यहाँ जोडेँ है। साथीहरूले कमेन्ट गर्दाखेरि 12 को फलानु भनेर भन्नु होला है। अब 12 को ABCD कुन हो त्यसरी लेख्नु होला। एकैचोटि BC गर्दाखेरि कुनको चाहिँ लेख्नुभयो भन्ने कुरा हामी पनि कन्फ्युज हुन्छ होइन। अब यो सार्वजनिक बिदाको दिन काम गरे बापत यो चाहिँ बी नम्बरको है त, 7 दिन हो। एक पटकमा 7 दिनभन्दा बढी पाइ, एक पटकमा वर्षमा 7 दिनको हिसाबले चाहिँ सट्टा बिदा पाइन्छ। हुन त तपाईँ सार्वजनिक प्रहरीले त सार्वजनिक बिदाको दिन काम गर्ने त अब एकै महिना पनि पर्ला वर्ष दिनमा होइन, 30-40 दिनै पनि पर्ला। प्रहरीको सेवा जागिरको उनै त्यही हो होइन, जागिरको प्रकृति नै त्यही हो। त्यसो भएकोले तर जम्मा तपाईँले 7 दिन मात्रै पाउनुहुन्छ एक वर्षमा। प्रहरी ऐन र नियमावली व्यवस्था भएको प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार कुन होइन, कुन चाहिँ होइन त है? यहाँ हो भनेर तपाईँलाई सोधेको छैन। प्रहरी जवान कापीमा व्हाइट पेपरै हुन्छ, व्हाइट पेपरै हुन्छ तपाईँको, त्यहाँ लाइनवाला कपी हुँदैन। लाइनवाला कपी र निलो मसी नेपाल सरकारको कुनै पनि कार्यालयमा काम लाग्दैन र लोकसेवाले पनि चिन्दैन है रामजी। त्यसमा व्हाइट पेपर सेतो कुनै हुन्छ, तपाईँले त्यो सादा पेपर भन्छ हामी, त्यो सादा पेपरै हुन्छ। अगाडि तपाईँलाई चाहिँ प्रिन्टहरू हुने आफ्नो ठाउँमा भयो, तर त्यो सादा पेपरको हिसाबमा हुन्छ। कमान्डरले दिएको आदेश तदारुकताको साथ कार्यान्वयन गर्ने, विपदको बेलामा तदारुकता साथ उद्धारमा संलग्न हुने, प्रचलित कानुनले निर्देशन गरेको अन्य कार्य नगर्ने र तोकिएको जिम्मेवारी उच्च मनोबलका साथ गर्ने। ल हेर्नुहोस् त, यहाँनिर कति झुक्क्याउने प्रश्न छ है। प्रश्न सजिलो भनिन्छ, यस्ता प्रश्नले चाहिँ तपाईँलाई गएर अड्काइदिन्छ। यहीँ आएको प्रश्न हेर्दाखेरि उस्तै उस्तै लाग्छ, हामी एक्जामको प्रेसरमा पनि हुन्छौँ होइन, एक्जामको स्ट्रेसमा पनि हुन्छौँ, तर त्यहाँ प्रेसर जस्तो लाग्छ, तर त्यसको ऊ चाहिँ अलिकति फरक, सानो कुरा एउटा एउटा अक्षरले त्यसलाई चाहिँ ट्विस्ट गरिदिएको हुन्छ त्यो प्रश्नलाई। ल भन्नुहोस् त 12 को कुन, 13 को?
चाणक्य एकाडेमीको मेसेन्जरमा सेन्ड गरिसकेको छु सर, हेर्नु न भन्नुभएको छ। हस् आशिषजी धन्यवाद, उता म्यामहरूले उ गरिसक्नु भएको छ है। ल 13को लेखौँ, 13को गरौँ त, 13को छ है साथी हो। ल यहाँको साथीहरूको कमेन्ट 13को C C C A A A B C गर्नुभएको छ। जनक बहादुर तारा पाण्डेजी, कल्पना जी, रामजी, सबैले, अभ्यास पोखरेलजी है। ल अब यो चाहिँ तपाईँको कुन चाहिँ होइन भनेको छ है साथी, यहाँनिर हेर्नुहोस् है त, एउटा यहाँ होइन भनेको छ सीको। यसले हाम्रो उसमा के भन्छ भनेदेखि अन्य कार्य प्रचलित कानुनले निर्देशित गरेको अन्य कार्य पनि गर्ने भनेर प्रहरीको ऐन नियमावलीकोमा त्यो काम कर्तव्यहरू तोकिएको छ। ऐनमा तपाईँको परिच्छेद 4 मा छ र नियमावलीको नियम 66 मा छ, त्यसरी तोकिएको। र त्यसमा अन्तिममा के भनेको छ भनेदेखि यसलाई हटाएर तपाईँले सम्झिनुभयो भनेदेखि प्रचलित कानुनले निर्देशित अन्य कार्य गर्ने भनेको छ, तर यहाँले एउटा न थपिदिँदाखेरि हेर्नुहोस् त कति अर्थ कति फरक पर्छ। त्यसैले तपाईँको 1 नम्बर बोकेर गइदिन्छ। त्यस भएर यस्ता कुराहरूलाई हामीले विशेष गरी विशेष ध्यान राख्नुपर्ने हुन्छ है। ल अब 14को पनि साथीहरूले यहाँ कमेन्ट गरिसक्नु भएको छ है। नेपालको ठुलो हिमनदी कुन हो? लाङटाङ, खुम्बु, टुक्चे र जुम्पा भन्ने यो चारवटा मध्ये कुन चाहिँ ठुलो हिमनदी? हिमनदी भनेको हिउँबाट, हिमालबाट हिउँबाट उगाउने नदीलाई हिमनदीको रूपमा लिइन्छ। कुन चाहिँ हो त? लाङटाङ हो कि खुम्बु हो कि टुक्चे हो कि जुम्पा? 14 नम्बरको ल धेरै साथीहरूको आइसकेको छ, मैले अब यसलाई ढिलो गरिनँ है। यो चाहिँ ए नम्बरको लाङटाङ है। 15मा काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुख को रहने व्यवस्था छ? मैले आजै मात्र यहाँनिर क्लासमा पनि पढाएको थिएँ होइन। यो विभिन्न कार्यालय र कार्यालय प्रमुख हो भनेर आजको जवानकै क्लासमा पनि पढाएको थिएँ। यहाँ अनलाइन तथा भौतिकमा हुने साथीहरूले पनि पढ्नु भएको थियो होला होइन आजको क्लासमा। अब यहाँनिर तपाईँको काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुख को रहने व्यवस्था छ? प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक। ल धेरै साथीहरूको एकदम फटाफट आएको छ, ल नछोड्नु है। यही हो तपाईँको प्रश्न, यहाँ केही आउन होइन। अब हामी एक्जामको गेटवेमा गएर बसिराखेका छौँ है, जवानको, प्रहरी जवानको एक्जामको गेटवेमा गएर बसेका छौँ। अब हामी ढिलो गर्ने अवस्था छैन, हामी 1 मन्थको माइनसमा गएर बसिराखेका छौँ है। ल अब म यहाँ लाउँदै गर्छु प्रहरी अतिरिक्त महानिरीक्षक है। काठमाडौँ उपत्यका प्रहरी कार्यालय भनेको यो चाहिँ काठमाडौँ उपत्यका 3टा जिल्लाको प्रहरीको कमान्ड गर्ने अफिस हो है। तपाईँले जस्तो प्रदेश प्रहरी कार्यालय भन्नुहुन्छ, प्रदेश प्रहरी कार्यालयमा डिआइजी हुन्छ, 7वटा प्रदेश प्रहरी कार्यालय छ र 7वटामा डिआइजी हुन्छ। त्यस्तै यहाँनिर चाहिँ अब उनीहरूले चाहिँ आफ्नो प्रदेशका जिल्लाहरूको कमान्ड गर्छन् भने यो काठमाडौँ उपत्यका प्रहरी कार्यालय काठमाडौँको 3टा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरको कमान्ड गर्ने जिल्ला हो है साथी हो। ल एकसिंगे गैँडाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज। हाम्रो निकुञ्जको पनि तपाईँलाई लखीपत्र प्रश्नहरू हामीले फ्यालिसकेका छौँ है। चाणक्य एकाडेमीले मलाई लाग्छ तपाईँहरूले यदि यो हिसाबमा हो भनेदेखि धेरै कुराहरू तपाईँहरूले गरिरहनु भएको छ है। राष्ट्रिय निकुञ्ज एकसिंगे शुक्लाफाँट राष्ट्रिय निकुञ्ज हो कि बर्दिया राष्ट्रिय निकुञ्ज हो कि चितवन राष्ट्रिय निकुञ्ज हो कि बाँके राष्ट्रिय निकुञ्ज हो? ल 16 नम्बरको एकसिंगे है, त्यसै पनि थाहा होला है, कहिलेकाहीँ उसमा पनि आउँछ होइन। कहिलेकाहीँ यो बालीसाली नाश गरेको विषयमा पनि यो एउटा इस्यु बन्छ होइन।
त्यो भूगोलमा त्यो ठाउँमा तपाईँहरूलाई त ल साथीहरूलाई चितवन राष्ट्रिय निकुञ्ज है, एकसिङ्गे गएर त्यहाँनिर चाहिँ नजिकका छिमेकी उस गाउँहरूमा गएर चाहिँ त्यसरी गरिराखेको हुन्छ। अब हामी 17औं नम्बरमा पुग्यौँ है साथी हो, 17औं नम्बरमा पुग्यौँ। यहाँनिर हेर्नुहोस् है, कोही प्रहरीसँग सम्बन्धित छ, कोही सबैलाई काम लाग्ने छ होइन, जीके आइक्यू सबको लागि काम लाग्ने छ र कोही तपाईँको सम्बन्धित उसको लागि काम लाग्ने छ। धेरै साथीहरू डिआरजी पनि आउनु भएको छ, खड्गराजजी, कल्पनाजी। साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि यो चाहिँ Chanakya academy and training centre काठमाडौँको पुतली सडकमा अवस्थित छ, शङ्करदेव क्याम्पस अगाडि। अहिले विशाल रूपमा जवानको अब आउने लिखित परीक्षाको लागि अनलाइन र भौतिक विशाल रूपमा चलिरहेको छ। अझै तपाईँहरू अब नोटिस आएपछि पढ्छु भन्ने लागेको छ भनेदेखि पनि हामीले त्यो अनुसारको व्यवस्था गरेका छौँ। सबै हामी कम्प्लिट तपाईँहरूलाई त्यो हिसाबले तयारी गराउँछौँ है त। ल अब 17 नम्बरमा बुढा सुब्बा मन्दिर कुन जिल्लामा पर्छ है? इलाम जिल्ला हो कि झापा हो कि धनकुटा हो कि सुनसरी हो? भावना बस्नेत। ल 17 नम्बरको बुढा सुब्बा मन्दिर कुन जिल्लामा पर्छ? 17 को ल 17 को बाँकी आउँदैछ साथीहरूको। ल जेनिसा पनि यहाँ बसेर गरिराखेका छन्। जेनिसा अब यतै आउनुपर्छ है पढ्न, त्यहाँ बस्ने होस्टेल बस्ने होइन, यहाँ अब यसमा बसेर पढ्नु। भावनालाई पनि मैले भनेको छु, अरू अरूलाई पनि तपाईँहरू अब यहाँ लिखितको अब आइसक्यो भन्ने ऊ छ होइन, मैले हेरेको छैन। अब एकदम मेहनत गर्ने हो। अब एक महिनाभित्रमा तपाईँले राष्ट्रसेवक बन्ने यात्रामा हुनुहुन्छ। त्यसो भएकोले यहाँ हाम्रो स्टुडेन्टहरू सकेसम्म तपाईँको मिलेसम्म घरमा मेहनत गर्नु भएको छ भनेदेखि केही छैन होइन, तर यहाँनिर दिनभरि बसेर पढ्ने वातावरण छ। भर्खर यहाँनिर अझ यहाँनिर 5-7 जना नानीहरू बसिराखेका छन् है। त्यसो भएकोले तपाईँहरूलाई अलिकति मलाई उ छ भन्ने लागेन, दिनभरि हाम्रो निगरानीमा चाहिँ बस्नु होला। अभिभावकले हामीलाई फोन गरिराखेका हुन्छन्। अघि भर्खर एउटा अभिभावकले फलानु यहाँनिरबाट कति बजीसम्म थियो सर, कति उभो भने हुन्छन्, कोहीले विदेशबाट हामीलाई फोन गरिराखेका हुन्छन्, म्यासेज गरिराखेका हुन्छन्। अनि त्यति चिन्ता छ अभिभावकलाई, त्योसँग उहाँहरूको चिन्तासँग हाम्रो पनि चिन्ता छ। चाणक्यमा आइसकेपछि तपाईँहरूले केही न केही राष्ट्रसेवाको पगरी गुथेर चाहिँ जानै पर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँले राष्ट्रसेवाको पगरी गुथ्दाखेरि तपाईँको एउटा जीवन बन्यो र चाणक्यको पनि एउटा प्रतिष्ठा बनिराखेको छ। त्यो हिसाबले चाहिँ हामीले मेहनत गर्नुहोला। अब यहाँनिर फिजिकल पढ्नेले चाहिँ तपाईँहरूको मिलेसम्म यहाँनिर एकदम साइलेन्ट हिसाबले पिन ड्रप साइलेन्टमा बसेर पढ्नुहोला, या तपाईँहरू अनलाइनमा हुनुहुन्छ भनेदेखि मैले फेरि भने है। ल अब धेरै साथीहरूले मिलाइसक्नु भएको छ है, यसमा यो डी नम्बरको हो है। ल अब के तपाईँहरूलाई केही जानकारीमूलक केही सूचनाहरू केही करियरका कुराहरूको सन्दर्भमा छ भनेदेखि पनि म बिच बिचमा जोड्दै जान्छु है। हामी यहाँ यो निःशुल्क रूपमा हामीले झन्डै 2 महिनादेखि वितरण गरिराखेका छौँ है। त्यसो भएकोले केही तपाईँलाई थप केही जानकारी जिज्ञासाहरू लोकसेवाको सन्दर्भमा, लोकसेवा तयारी गर्ने सन्दर्भमा, सुरक्षा निकायको तयारी गर्ने सन्दर्भमा तपाईँहरूलाई थप केही जानकारी चाहिन्छ भनेदेखि यहाँनिर गर्दा हुन्छ, त्यसको लागि हुँदैन। ल अरू यो जिके त हामी गरिहाल्छौँ, त्यसमा त यो त तपाईँलाई अप्सनै भएन। अब हामी जान्छौँ 2036 सालको जेठ 10 गते राजा वीरेन्द्रबाट के को लागि घोषणा गरेको थियो। ल हेर्नुहोस् है साथी, आज यो नयाँ प्रश्न आएको छ, ख्याल गर्नुहोस्। यही प्रश्नलाई चाहिँ हामीले दुईचोटि कहिले घोषणा भएको थियो, कहिले निर्वाचन भएको थियो भनेर दुईटा प्रश्न यहाँ हामीले यसैबाट बनाएको छौँ भनेदेखि अहिले चाहिँ के का लागि घोषणा भएको थियो भनेर अर्को प्रश्न बनाएको छौँ है। यसरी एउटै प्रश्न त्यसले विभिन्न जिकेलाई चाहिँ त्यसले आफ्नो थैलीमा राखेको हुन्छ। एउटै कुरोले दुई तिनवटा जिके। यसैमा पनि तपाईँको यो कुन मितिमा निर्वाचनको घोषणा भएको थियो, कुन मितिमा निर्वाचन सम्पन्न भएको थियो भनेर हामीले यही 2 महिनाको सिरिजमा पनि यो राखिसकेका छौँ। अब हामी जन्मसङ्ग्रह, स्थानीय चुनाव, आम निर्वाचन या माथिका कुनै पनि होइन। साथीहरू फिलिलिलिली बगिरहनु भएको छ है, कमेन्टमा त्यही लाग्छ, यति लाग्छ कि तपाईँहरू अब यहाँ मिल्ने भयो, हामीले दिने भयो त अहिले राष्ट्र सेवाको नियुक्ति पत्र दिउँ जस्तो पनि हुन्छ है। यति सुई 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 मिलाएर गइरहनु भएको छ। सायद पहिलोले मिलाएको भएन कि अरू सबैले पनि त्यही अनुसार लेखिदिनु भएको होइन, पक्कै त्यो होइन है। तपाईँहरूको आफ्नो त्यो लेभलको हुनुहुन्छ, पक्कै त्यो लागेको छ है। ल अब यो चाहिँ जन्म सङ्ग्रह, तपाईँहरूले पनि धेरैले कमेन्ट गर्नुभएको छ यो विषयमा। जन्म सङ्ग्रह भनेको जनताको मत चाहिँ केमा छ त भन्ने कुरो। त्यतिखेर पञ्चायती व्यवस्था या बहुदलीय व्यवस्था भनेर दुईटा ऊ थियो है। त्यो दुईटा विषयमा चाहिँ जन्म सङ्ग्रह गर्ने थियो। अब हुन चाहिँ सुधारिएको पञ्चायती व्यवस्था भने त्यसको बढी आयो भन्ने कुरो। अब त्यहाँ प्राविधिक कुराहरूलाई म गइनँ होइन, के आयो कसरी आयो भन्ने कुरो। जस यो जेठ 10 गते भएको घोषणा चाहिँ जन्म सङ्ग्रहको थियो। अहिले पनि हाम्रो संविधानमा जन्म सङ्ग्रह गर्न पाउने भनेर संविधानमै पनि व्यवस्था भएको छ। अब त्यो के पाउने नपाउने समयक्रमले त्यसलाई व्यवस्थापन गर्दै जाला। अब हामी 19औं नम्बरकोमा जाँदैछौँ। ICC Women's T20 World Cup 2026 मा नेपालको टिम क्याप्टेन को हुनेछिन्? भर्खर भर्खरै आएको छ है यो। ल, रोमा थापा, इन्दु वर्मा, पूजा महतो र रुबिना छेत्री। 19को पनि साथीहरूले बग्रेल चाहिँ यहाँनिर उ गरिरहनु भएको छ है। अब खेलकुदको सम्बन्धमा नयाँ जेनेरेसनले अझ बढी जानकारी राखेको हुन्छ होइन। जानकारी त राखेको छ, आधा आधी जस्तोको मात्रै कमेन्ट मिल्यो है। मैले अब यसमा नाम भन्ने कुराहरू हुँदैन है साथी हो। इन्दु वर्मा है। अब प्रहरीसँग सम्बन्धित एउटा बाँकी यहाँ छ है। म तपाईँलाई नेपाल प्रहरीलाई भिड नियन्त्रणमा खटिँदा बल प्रयोगको चरणमा सरकारी सार्वजनिक सम्पत्ति र मानिसको समय सुरक्षा गर्न गोली चलाउनु पर्ने अवस्था आउँदा कुन अधिकारीले आदेश चाहिन्छ? हेर्नुहोस् है यो कुरो। भर्खर तपाईँहरू जेन्जीको, तपाईँहरू यो सायद नभनौँ, तपाईँहरू पुस्ताको हिसाबले त्यसलाई व्याख्या अर्को हिसाबले हामी नगरौँ होइन। पुस्ताको हिसाबले तपाईँहरू अहिले लोकसेवा लड्ने सबै जेन्जी पुस्ता हो है। भन्नु मतलब यहाँनिर अल्फा पुस्ता, जेन्जी पुस्ता, मिलेनियम पुस्ता भनेर विभिन्न एज फ्याक्टरलाई त्यसरी गरेको छ। तपाईँ आन्दोलनमा होमिनु होमिनु भएन, त्यो आफ्नो ठाउँमा भयो, तर तपाईँ उमेर समूहले अहिले सबै जेन्जी पुस्ता हुनुहुन्छ। अहिले त्यहाँनिर तपाईँको भर्खरै हामीले जेन्जी आन्दोलनको क्रममा त्यहाँनिर धेरै धनजनका क्षतिहरू भएको छ, त्यहाँनिर गोली चलाइएको छ। त्यस्ता कुरा एउटा सर्वसाधारण नागरिकले पनि कसले आदेश दिने भन्ने कुराहरू चाहिँ हामीले त्यहाँनिर बुझ्नुपर्छ। कानुनले कसलाई चाहिँ आधिकारिक व्यक्ति भनेको छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र यसमा कसले दिन्छ त ल भन्नुहोस् त। 20 नम्बरको कमेन्ट। ल ल ल हेर साथीहरूको त साँच्चै साथीहरू धेरै ट्यालेन्ट छ, ठ्याक्कै सबले। या मैले अब एउटाले भनेर हो कि के हो, हुन त त्यो होइन, तपाईँहरूको अरू प्रश्न पनि त्यसरी मिल्दैन, कहिलेकाहीँ 50-50 पनि मिलाएर आउनु भएको छ। निश्चय नै तपाईँहरूलाई जानकारी छ, तपाईँहरू अत्यन्तै धेरै यो सामाजिक सञ्जालमा हुनुहुन्छ, हात हातमा स्मार्ट मोबाइल छ, तपाईँले सबै कुराहरू अपडेट गर्नु भएकै भन्ने लाग्छ। प्रमुख जिल्ला अधिकारी है, स्थानीय प्रशासन ऐन 2028 ले 2028 को दफा 6 मा चाहिँ यो बल प्रयोग गर्ने सन्दर्भमा चाहिँ त्यहाँनिर प्रमुख जिल्ला अधिकारीले गएर सम्झाउने, सम्झाउँदाखेरि मानेन भनेदेखि त्यहाँनिर चाहिँ प्रहरीद्वारा भनेको छ, प्रहरीले भनेको छैन, प्रहरीद्वारा नियन्त्रण गर्न लगाउने। र त्यसमा उपदफा 1 मा तपाईँको बल प्रयोगको एउटा छुट्टै के अरे फोहरा समेत हवाई फायर गर्ने समेतको एउटा त उपदफामा छ। र दोस्रो उपदफा 2 मा चाहिँ तपाईँको त्यहाँनिर घुँडामुनि गोली हान्न सक्ने भनेर त्यसरी दिएको छ। त्यो चाहिँ प्रहरीद्वारा गर्न लगाउने भनेर त्यसरी प्रमुख जिल्ला अधिकारीलाई दिएको छ, प्रहरीले गर्ने भनेको छैन है। र यसरी आदेश दिएपछि लिखितमा आदेश दिनुपर्छ र लिखितमा भएन भने 24 घन्टाभित्र मौखिकमा दिएको छ भने नै 24 घन्टाभित्र चाहिँ त्यसलाई लिखितमा परिणत गर्नुपर्छ भनेर भनेको छ। त्यही भएर चाहिँ यहाँनिर कतिपय अधिकारीहरूले यो मेरो जिम्मेवारीको क्षेत्र होइन, मैले आदेश दिने होइन, मैले दिएको आदेशको पालना गरेका हुँ भनेर यसरी अहिले यो छलफलका क्रममा, यो बयानको क्रममा, आयोगको क्रममा त्यसरी पनि एउटा छलफलको विषय बनेको छ। यो सर्वसाधारण नागरिकको हिसाबले पनि जानकारी राख्नुपर्ने कुरो है साथी हो। मैले अलिकति तपाईँहरूलाई कन्टेन्टसँग रिलेटेड केही थप बढी भयो भनेदेखि त्यो कुरो पनि राख्दैछु। मलाई यहाँ चाणक्यले सङ्केत गर्दै त्यो पनि भन्नु भन्ने हिसाबले उ गरिराखेको छु है त। र यसमा हाम्रो अत्यन्तै मेहनत गरेर हाम्रो डिएसपी सानुबाबु बराल सर, रेशम पराजुली सर, धेरै मेहनत गरेर यसरी उत्खनन गर्नुभएको छ। टिममा जेनिसा म्याम पनि हुनुहुन्छ, के अरे सरी हाम्रो अस्मिता म्याम पनि हुनुहुन्छ टिममा, उहाँ अझै बढी लाग्नु भएको छ। त्यसमा अब साथ साथमा म पनि हैँसेर होस्टे गरेर तपाईँहरूसँग यसरी उ गर्ने छलफल गर्ने वातावरण पनि पाएको छु है। म ल अब यहाँनिर हामी अब 21 20को अलिकति ऊ पनि थियो होइन, ज्ञानमूलक पनि थियो, यो चाहिँ सर्वसाधारण नागरिकले। अब हामी आजको अन्तिम प्रश्नमा आउँदैछौँ है साथी हो। अब साँझ पनि पर्न लाग्यो, सूर्यास्त पनि भइसक्यो, अब सबै अब चराचुरुङ्गी जीवजन्तु प्राणीहरू सबै आफ्ना वासस्थानमा लाग्ने बेला भइसक्यो। अब हामी पनि यो चाणक्यको सेल्टरबाट फेरि आफ्नो गुणमा लाग्नै पर्छ। त्यही हिसाबले धेरै गर्न त मन थियो होइन, तर समयको पनि हामीले अनुशासन कायम गर्नुपर्छ, हो कि होइन त? सुन्तलाको लागि प्रख्यात जिल्ला कुन होइन? हेर्नुहोस् है, आज होइन होइन भन्ने दुई तिनवटा प्रश्न आएको छ। यसरी तपाईँले होइन भन्ने, तपाईँले हामी जहिले पनि हो भन्नेमा बढी गएको हुन्छ, होइन भन्ने कुरालाई पनि दिमागमा घुमाउनु पर्छ। स्याङ्जा, मुस्ताङ, गोर्खा, अर्घाखाँची। सुन्तलाको लागि प्रख्यात जिल्ला कुन होइन भनेपछि एउटा जिल्ला रहेछ नि होइन नभएको। ल कुन चाहिँ होइन त? 21। अरूमा सुन्तला हुन्छ, सुन्तलाको छ भन्ने कुरो हो है। र एउटा जिल्ला चाहिँ होइन भनेर भनिएको छ। सजिलो छ। साथीहरू गर्दै हुनुहुन्छ? ल आइराखेको छ। चन्दन सिंहजी पनि नयाँ जस्तो लाग्यो, धेरै साथीहरू आज नयाँ आइरहनु भएको छ। सपनाजी पनि, मिलन मास्तोलाजी पनि झुल्किसक्नुभयो कता कता। आज मैले नाम धेरै पढ्न भ्याइनँ, साथीहरूको धेरै उपस्थिति भएकोले है, धेरै कमेन्टहरू भइराखेकोले धेरैको नाम उ गर्न सकिनँ। सायद यी सबै हाम्रो चाणक्यकै अत्यन्तै शुभचिन्तक हुनुहुन्छ होइन, निरन्तर भइरहनु भएको छ, नयाँ पनि त्यही हिसाबले आइरहनु भएको छ। ल मैले अब यहाँनिर तपाईँलाई बिट मारेँ है। यो चाहिँ तपाईँको मुस्ताङ है, हिमाल पारीको जिल्ला। यो मुस्ताङबाट पनि हामीले धेरै कुराहरू अस्ति गरेका थियौँ होइन। कहिले त्यहाँनिरको विभिन्न हिसाबले यसको पनि के अरे अब यहाँ चाहिँ के हुन्छ, स्याउको लागि प्रख्यात हो होइन, मार्फाको स्याउ भनेर भन्छ होइन, स्याउको लागि प्रख्यात हो। मुक्तिनाथ मन्दिरको लागि त्यहाँ ऊ छ, कागबेनी पवित्र तीर्थस्थलहरू छ, लोमान्थाङ त्यहाँनिर ऊ छ होइन। यो मुस्ताङे राजाको लोमान्थाङ छ। लोमान्थाङ चाहिँ तपाईँको एउटा पुरै कम्पाउन्डभित्र पुरै गाविसको हिसाबले रहेको छ होइन। त्यसरी यो चाहिँ मुस्ताङ चाहिँ स्याउको लागि त्यहाँ चाहिँ हिउँ पर्ने भएकोले हिउँ पर्ने ठाउँमा चाहिँ सुन्तला हुँदैन है साथी हो। ल अब मैले साथीहरूलाई जाँदा जाँदै फेरि के विनम्र अनुरोध गरेँ भने तपाईँहरू नयाँ हुनुहुन्छ भने चाणक्य एकाडेमीको फेसबुक पेजलाई फलो गरिदिनु होला। टिकटक पनि छ हाम्रो, टिकटकलाई पनि चाणक्य एकाडेमी एन्ड ट्रेनिङ सेन्टर भनेपछि तिनटै च्याप्टरमा आउँछ। चाणक्य एकाडेमीको फेसबुक पेज, टिकटक होइन, तपाईँको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। र तपाईँको वेबसाइट पनि छ है, वेबसाइट पनि तपाईँले चाणक्य एकाडेमीको हेरिदिनु होला र साथीहरूलाई पनि सेयर गर्ने काम पनि गरिदिनु होला। किनभने धेरै हामी यसरी निःशुल्क ज्ञान बाँडिरहँदाखेरि तपाईँले पनि सेयर गरेर त्यो ज्ञान अरूलाई पनि पुर्याइदिनु होला भन्ने अपेक्षा गरेको छ। ल अब सर यो भिडियोलाई युट्युबमा राख्न दिनु होला है सर प्लिज भन्नुभएको छ कुमार किसनजीले। म अहिले भनिहाल्छु, म भर्खर आएको सर, आज आउनु अलि पछि हेर्छु भनेर। हुन्छ मिलनजी, यो तपाईँको फेसबुक पेज लाइभमै हुन्छ। र कुमार किसनजी तपाईँले पनि यो हामी युट्युबमा पनि राख्छौँ होइन, युट्युबमा अब त्यहाँ धेरै हुन्छ। तपाईँले अहिले भ्यायो भनेदेखि यो आज भोलिसम्म त्यहाँनिर फेसबुकमा धेरै मेटेरियलहरू अपलोड भइरहेको हुन्छ, तर तपाईँले चाहिँ बेलैमा जे होस् त्यहाँनिर फेसबुक पेज लाइभबाट पनि तपाईँले उयो गर्दै गर्दा हुन्छ होइन। सर कुन बुक किन्दाखेरि राम्रो हुन्छ भन्नुभएको छ। तपाईँले अब बुकको कुरो गर्नुभएको छ, जवानको या असैको जेको भए पनि गुडविल पब्लिकेसनको रेशम पराजुली सर हाम्रो यहीँको सर हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ, अत्यन्तै उत्कृष्ट छ। उहाँको किताब बजारमा निस्किने बित्तिकै सबै कपी गर्नलाई सुरु गरिहाल्छन्। कहिले रेशम सरको किताब निस्केला र कपी गरौँला भनेर बजारमा लागिराखेको हुन्छ। त्यस भएकोले तपाईँले निर्धक्क भएर त्यो अपडेट भइराखेको हुन्छ, निर्धक्क भएर किन्दाखेरि हुन्छ। अरू साथीहरूको जानकारीलाई पनि सर एक्जाममा गतेदेखि स्टार्ट हो भनेर भन्नुभएको छ। मैले अब यहाँनिर त्यहाँ म्यामहरूले राख्नु भएको होला भएको भएदेखि होइन, अघि हाम्रो अनिसजी भाइले लेख्नु भएको थियो है। सर व्हाइट पेपरमा प्रश्न नम्बर यतिको उत्तर भनेर जिकेको लेख्न मिल्छ कि? तपाईँले जिकेमा प्रश्न नम्बर यति भन्नु पर्दैन, जिकेमा तपाईँलाई चिनो लगाउने त्यहाँनिर ऊ अनुसारको सिटै आउँछ, त्यो सिटमा तपाईँले त्यहाँनिर गर्ने हो होइन। त्यहाँनिर प्रश्न नम्बर जिकेको केही लेख्नै पर्दैन तपाईँले, सोझै त जिके आइक्यू जुन तपाईँको मल्टिपल चोइस क्वेसन भन्छ, एमसिक्युज भन्छ, त्यसमा तपाईँले त्यो भित्र चाहिँ गोलो घेराभित्र चाहिँ त्यहाँनिर लेखेर भर्ने हो है। त्यसरी जिकेको लागि टेन्सन नलिनु होला। तपाईँले अब लिखितमा तपाईँले निबन्ध लेख्नु पर्यो, उसमा लेख्नु पर्यो व्हाइट पेपरमा यति नम्बरको प्रश्नको उत्तर, त्यति प्रश्न सार्ने होइन फेरि है। प्रश्न सार्दा तपाईँको उत्तरको 2-3 लाइन तपाईँको समय गइसक्छ। त्यसो भएकोले यहाँनिर साथीहरूलाई मैले भने प्रश्न नम्बर हाम्रो सरहरू हामीले भनिराखेको हुन्छ, प्रश्न नम्बर 1 मानौ, 1 को उत्तर बस यति हो तपाईँले लेख्ने, या प्रश्न केही पनि नसार्ने, यो चाहिँ लेख्नु होला। प्रश्न 1 नम्बर भनेर भन्दाखेरि के को 1 नम्बर भन्ने हुन्छ, कहिलेकाहीँ 1 नम्बरै पनि तपाईँको फरक फरकको पर्न सक्छ होइन। त्यसो भएकोले सकेसम्म प्रश्न नम्बर 1 को उत्तर भनेर भन्नु होला। सर यो भिडियोलाई युट्युबमा राख्नु होला भने ठिक छ, अब भइसक्यो। दिपेन्द्र डेकेन्द्र काइन्जीले सर नोट पाउन सकिन्छ किन्न जिकेको भन्नुभएको छ। अब यो हामीले अहिलेसम्मको 50वटा जिकेको यहाँ राख्ने गरेको छ पिडिएफमा, त्यो तपाईँहरूलाई अब भोलि आज भोलिमा हामी उ गरेर यो अहिलेसम्म गरेका जिकेको जुन क्वेसनहरू हामीले यो 40-50वटा यो सिरिजमा हामी फेसबुक लाइभमा गएको छौँ, त्यसलाई तपाईँहरूलाई पिडिएफ बनाएर हामी तपाईँहरूलाई उ गर्न सक्छौँ, नोमिनल उसबाट गर्न सक्छौँ होइन जिकेको लागि। ल अरू साथीहरूको केही छ भनेदेखि पाउ साथी हो, म एकैछिन तपाईँहरूसँग पर्खेँ र विशेष गरी तपाईँहरू सबैलाई जो अब लिखितको परीक्षाको तयारीमा हुनुहुन्छ बेस्ट अफ लक। तपाईँहरू राष्ट्रसेवक हुनुपर्छ र राष्ट्रसेवक भइसकेपछि सर म चाहिँ आज प्रहरी जवानमा भयो भनेर एउटा मेसेज गर्नुहोला वा तपाईँले चाणक्यलाई केही जानकारी गराउनु होला, हामीलाई कमसेकम खुसी लाग्छ। तपाईँहरू यसरी हामी जोडिएर हामी जोडिएका छौँ, हामी तोडिनु कहिले पनि हुँदैन होइन। केही सानातिना कमी कमजोरीहरू हुन्छ, तोडिने उ गर्नु हुँदैन। हामी सधैँ हुन्छ, तपाईँ जवान भइसकेपछि फेरि हामी असैको लागि गर्छौँ, असै भइसके इन्सपेक्टरको लागि हुन्छ। तपाईँहरू इन्सपेक्टरै हुनुभयो भनेदेखि पनि हामी पुरानाको हिसाबले, हामी एउटा पुरातात्विक हिसाबले पनि, हामी सङ्गठनको एउटा पुरानो धरोहरको हिसाबले पनि के धेरै कुराहरू तपाईँहरूलाई सल्लाह दिन सक्छौँ है। ल यति भन्दै मैले साथीहरूलाई सर एक्जाम भन्नुभएको छ, हामी पेजमा अहिले उ गरिहाल्छौँ है, फाइनल हामी उ गर्छौँ। त्यहाँ अब कतिपय उ पनि हुनसक्छ। म अहिले अब यहाँ स्टुडियोबाट त्यहाँ अफिसबाट म गएपछि म त्यहाँ सरहरूसँग अपडेट गरेर रहेछ भने अहिले आइहाल्छ। ल अब यो फेरि पनि मैले अन्तिममा तपाईँहरूलाई अनुरोध गरेँ, अब हामी आजलाई छुट्यौँ है। समयको अनुशासन सबैले पालना गर्नुपर्छ है। त्यो हिसाबले म पनि आफ्नो समयको अनुशासन पालन गर्ने हिसाबले अब आज छुट्टिए। तपाईँहरूले नयाँ साथीहरू चाणक्यको फेसबुक पेजलाई फलो गर्ने, युट्युब च्यानललाई सब्सक्राइब गर्ने र तपाईँहरूले अर्को टिकटकलाई पनि लाइक गर्नुहोला, फलो गर्नुहोला र हाम्रो वेब पेज पनि छ चाणक्य एकाडेमी ट्रेनिङ सेन्टर भनेर, जहाँ जहाँ खोज्नुहुन्छ सबै ठाउँमा पाउनुहुन्छ र त्यो गरेर सेयर पनि गर्ने काम गरिदिनु होला, अरूले पनि ज्ञान प्राप्त गरून् है। त्यो हिसाबले मैले उ गरेँ। ल आजलाई धेरै धेरै धन्यवाद, म निस्केँ है त साथी हो। ल फेरि पनि नमस्कार, म यादव राज उप्रेतीको तर्फबाट पनि नमस्कार, चाणक्य एकाडेमीको सम्पूर्ण परिवारको तर्फबाट रेशम पराजुली, सानुबाबु बराल, अनिस्मा म्याम, राजन सर समेत सबैको तर्फबाट तपाईँहरूलाई एकमुष्ट नमस्कार भन्दै आजलाई बिदा भएँ। हामी अर्को उसमा भेटौँला, भोलिको सेसनमा फेरि भेटौँला है त। ल धन्यवाद।
116 पुगेको थियो, आज 150 हान्ने थियो, लाइनले खतम।